दर्शक साथीहरू, आज म हजुरहरूलाई सिस्नोका फाइदाहरू कस्ता छन्, हामीले सिस्नो खेती कसरी गर्न सकिन्छ, किन सिस्नो खेती गर्ने, कस्तो किसिमको नाफा छ र मेन कुरा हामीले सिस्नोको फाइदा कस्तो छ, यो कुराहरूको अत्यन्तै महत्त्वपूर्ण जानकारी यो भिडियोमा हामीले लिँदैछौँ। र हजुरहरूले एग्रो चिरान युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया पहिला सब्सक्राइब गरिदिनु होला। र साथीहरू, सिस्नोको इतिहास धेरै पहिलाबाट नेपालमा चल्दै आइरहेको छ। विश्वभरि नै सिस्नुलाई एकदमै मन पराइन्छ र अहिले त प्रायःजसो अझै राम्रो राम्रो 5 स्टार होटलहरूमा सिस्नोको परिकारहरू हुने गर्दछ। पहिलाको समयमा एउटा सिस्नोलाई दुखी गरिबले खाने एउटा तरकारी हामीले यसलाई मानिन्थ्यो र मान्छेहरूले त्यसलाई त्यसरी प्रयोग गर्थे। र जब त्यसमा भएका विभिन्न किसिमका तत्त्वहरू, त्यसले दिने स्वास्थ्यमा दिने फाइदाहरू जब अत्याधिक धेरै मान्छेले थाहा पाए, तब त्यसलाई औषधिको रूपमा, आफ्नो खाद्यान्नको रूपमा, पौष्टिक तत्त्वको रूपमा, भिटामिनको रूपमा यसलाई हामीले प्रयोग गर्न थाल्यो। र यसको स्वाद पनि अत्यन्तै मिठो, विभिन्न खानाहरूसँग यसलाई खाँदा, दालमा मिसाएर, यसको रसहरू बनाएर, यसको पाउडरहरू बनाएर यसलाई विभिन्न तरिकाले हामीले खान सकिने, यो धेरै प्रकारले यसलाई हामीले खान सकिने र यसले धेरै किसिमको रोगहरूलाई जित्ने र हाम्रो स्वास्थ्यलाई पनि अत्याधिक फाइदा हुने हुँदा यसको प्रचलन अहिले अत्याधिक बढेर गएको छ। यो कुरा पनि हजुरहरूलाई थाहै छ। म यो भिडियोमा सिस्नोका अत्याधिक फाइदाहरू सम्पूर्ण कुराहरू म यसमा बताउने छु र सुरुमा म यसमा सिस्नो खेती कसरी गर्न सकिन्छ र सिस्नो खेतीबाट हामीले कसरी नाफा लिन सकिन्छ यो कुरा म बताउँछु। सिस्नो जाडो समयमा त्यति बढ्दैन, जब तुसारो समय हुन्छ, चिसो मौसम हुन्छ, त्यो समयमा सिस्नो त्यति धेरै बढ्दैन, कक्रकिएर बस्छ। र सिस्नो फेरि पछि गर्मी समय जब सुरु हुन थाल्छ, माघबाट उता जब सुरु हुन थाल्छ, यो फेरि के हुन्छ, यसको वृद्धि विकास राम्रो हुन्छ। र सिस्नो कुनै ढुङ्गाको अक्कराहरूमा, चरहरूमा, खोल्साहरूमा, खोलाहरूमा अथवा खेतबारी जहाँ तैँ सिस्नो उम्रेको हुन्छ। पहाडी क्षेत्रहरूमा, गाउँघरहरूमा सिस्नोलाई खासै अहिलेसम्म त्यति खेती गरेको मैले पाएको छैन। कोही कोही ठाउँहरूमा यसलाई चाहिँ नि आफ्नै बियाडमा ल्याएर, आफ्नै घर वरिपरि करेसाबारीमा ल्याएर रोपेको पनि देखिन्छ। र सिस्नो स्वतः स्फूर्त जहाँ तैँ उम्रिने हुँदा अब यसलाई हामीले चाहिँ थोरै यसलाई हामीले लगानी गऱ्यौँ र थोरै अरू खेतीलाई जस्तै हामीले यसलाई मिहिनेत गरेर ड्याङहरू बनाएर अथवा पाखाहरू, पखेराहरू, खोल्साहरू, खोलाहरू जहाँ चाहिँ अरू रुदिलोहरू हुन्छ, जहाँ अन्य किसिमको झारहरूले त्यसलाई चाहिँ नि हटाइराखेको हुन्छ, त्यो सबै फाँडेर हामीले सिस्नो मात्रै लगाइदियौँ र त्यसमा हिँड्ने बाटाहरू राख्यौँ र हातमा हामीले पन्जाहरू चाहिँ चिम्टाहरूको यस्तो विभिन्न किसिमको प्रयोग गऱ्यौँ र त्यसका मुनाहरू हामीले टिप्दै गयौँ र त्यसलाई सुकाएर पनि हामीले बेच्न सकिन्छ धुलोमा र त्यसलाई तरकारीको रूपमा पनि हामीले बेच्न सकिन्छ। र यो एकदमै महँगो पनि हुन्छ। 1 किलो सिस्नोलाई तपाईँले बजारमा चाहिँ हरियो सिस्नो किन्नुभयो भने पनि मुनाहरू तपाईँलाई 200-300 रुपियाँ किलो पर्छ भने सुकाएको त त्यो चाहिँ चिम्टीको हिसाबले, ग्रामको हिसाबले त्यसको मूल्य नै एकदमै अलग्गै छ। र अरू खेती जसरी नै यसलाई हामीले थोरै सिँचाइको चाहिँ राम्रो व्यवस्था गर्न सक्यौँ भने र राम्रोसँग हामीले मलहरू जलहरू गरेर लगायौँ भने सिस्नो सजिलैसँग उत्पादन हुन्छ। यसलाई कुनै विषादीहरू प्रयोग गर्नुपर्ने, कुनै रोगहरू यसमा लाग्ने भन्ने केही पनि हुँदैन। स्वयं हामीले सिस्नोलाई हामीले चाहिने अरू औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। कुनै चाहिँ कीट पतङ्गहरू यस्तो लागिरहेको छ भने पनि यसको झोलहरूलाई सडाएर कुहाएर अथवा त्यसलाई पिसेर हामीले छर्किदियौँ भने पनि त्यसमा रोग लाग्दैन। त्यसकारणले यो एकदमै अर्ग्यानिक हो। यो कुरा पनि हजुरहरूले फेरि जानकारी लिनुहोला। तपाईँले सिस्नो खाँदै हुनुहुन्छ भने, सिस्नुको पाउडर अथवा सिस्नो खाँदै हुनुहुन्छ भने तपाईँले एकदमै अर्ग्यानिक कुरा खाँदै हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँको स्वास्थ्यमा कुनै पनि असर पार्दैन। र साथीहरू, सिस्नो हामीले एक पटक लगाइसकेपछि यसलाई बार बार रोपिराख्नु पनि पर्दैन। हामीले तिनी मुन्टाहरू, ती चाहिँ जुन बुढा भइसकेका ती हाँगाहरू छन् तिनलाई हामीले लगभग 5-6 औँल जति छोडेर हामीले त्यसलाई काट्थ्यौँ र अथवा ठुल्ठुला हाँगाहरू, सप्रेका हाँगाहरूलाई हामीले र अलिकति माथिबाट काट्थ्यौँ भने फेरि त्यसबाट हाँगा र मुना पलाएर सिस्नो एकदमै झपक्क चाहिँ पलाउँछ र त्यसबाट हामीले बाह्रै मास हामीले के गर्न सकिन्छ, त्योबाट उत्पादन लिन सकिन्छ। र एकपटक लगाएपछि त्यो जीवनभरि त्यसलाई हामीले रोपिराख्नु पर्दैन।
त्यो किसिमको यसमा फाइदा छ। र अब सिस्नो लगाउने कुरा त्यति महत्त्वपूर्ण र त्यति चाहिँ अप्ठ्यारो पनि भएन, अरू खेतीहरू जस्तो त्यस्तो एकदमै टेन्सन पनि भएन, कुनै थाक्रा चाहिने केही चाहिने पनि भएन। यसलाई हामीले सिर्फ लगाइदियौँ र मल र पानीको व्यवस्थापन गरिदियौँ भने र यसलाई हामीले समयमा टिप्यौँ भने हामीले यसबाट के गरिन्छ र के गर्न सकिन्छ, धेरैभन्दा धेरै नाफा लिन सकिन्छ। र अब हामी सिस्नोका फाइदाहरू के छन्, सिस्नोमा कस्ता किसिमका तत्त्वहरू छन्, यो विषयमा ज्ञान लिउँ। र सिस्नोमा फलाम, iron, potassium, calcium, vitamin A, C, D यस्ता जस्ता अत्यन्तै पौष्टिक तत्त्वहरू सिस्नोमा पाइन्छन् र यी तत्त्वहरूले स्वास्थ्यमा धेरै राम्रो काम गर्छ। र सिस्नोमा प्रशस्त मात्रामा फलाम पाइने हुँदा यसले महिलामा भएको रक्त अल्पता र कमजोरी जुन पन छ त्योबाट यसले बचाउने काम गर्दछ, एक नम्बर। र अर्को भनेको यसले डन्डीफोर भयो, कपाल झर्ने समस्या भयो, दादहरू भए, छालाका रोगहरू भए, यी कुराहरूलाई पनि सिस्नोले एकदमै राम्रो काम गर्दछ। र साथीहरू, सिस्नोबाट हामीले मधुमेह, मुटु रोग उहाँहरू पनि सिस्नोको सेवनबाट बच्न सक्नुहुन्छ। जसको हाड जोर्नी दुख्ने, बाथको समस्या भएको छ, उहाँहरूले सिस्नोको झोल खानुभयो भने पनि उहाँहरूलाई त्यो सन्चो हुन्छ। र जसको पाचन प्रणाली अलिकति मजबुत छैन, अलिकति बलियो छैन भनेदेखि पनि उहाँहरूले यो सिस्नो खानुभयो भने अपचको समस्याबाट उहाँहरू 100% मुक्त हुनुहुन्छ। र भनिन्छ यसले डिएनए क्षयीकरण हुनबाट पनि यसले बचाउँछ। र सिस्नोलाई हामीले राम्रोसँग धोएर त्यहाँ भएका धुलाका कणहरू, माटाका कणहरू ती राम्रोसँग पखालेर उम्लिरहेको पानीमा हामीले यसलाई अरू तरकारी जस्तो भुटिन्न, पहिला यसको सिस्नोमा भएका काँडाहरूलाई मार्नको लागि हामीले उम्लिरहेको पानीमा यसलाई हामीले बफाइन्छ। अनि बफाइसकेपछि त्यसका काँडाहरूबाट त्यो चाहिँ जुन हामीलाई पोल्ने र खान नसक्ने त्यो रसायन छ त्यो नष्ट भएर जान्छ र त्यसपछि हामीले यसलाई सजिलैसँग तरकारी बनाएर खान सकिन्छ। त्यसमा टिउर, खुर्सानी, लसुन यस्ता र इत्यादि कुराहरू हालेर त्यसलाई अझ हामीले झानेर मिठो बनाएर खान सकिन्छ। र अझ धेरै धेरै ठाउँहरूमा, कुनै कुनै ठाउँहरूमा त यसलाई चाहिँ ग्रिन टीको रूपमा चट्ट सिस्नो सुकाउने अनि त्यसको धुलो चियामा हालेर खाने पनि मैले चलन देखेको छु। र यसको फाइदाको कुरा गर्ने हो भने साथीहरू, यसले गर्भिणी महिलाको पेटको बच्चालाई पनि अत्यन्तै मजबुत बनाउने काम गर्दछ। र यसलाई छोटकरीमा भन्ने हो भने अझ स्त्री रोग, बात, ग्यास्ट्रिक, खाना नरुच्ने, मधुमेह, उक्त रक्तचाप, त्यो चाहिँ रक्तचाप, सुगर, जन्डिस, प्यारालाइसिस, पत्थरी, ग्यास्ट्रिक, बात, अल्सर, कब्जियत, पायल्स, मधुमेह, जुका, युरिक एसिड, मूत्ररोगी, रक्त अल्पता, नपुसकता, बाँझोपन भएका बिरामीहरूलाई यो एकदमै राम्रो काम गर्दछ। र मैले गुगलमा थाहा भए अनुसार, हेरे अनुसार, साथीहरूले हाम्रो सरहरूले भनेअनुसार 350 आयु भिटामिन रायो सागमा पाइन्छ भने त्योभन्दा माथि 1200 आयु भिटामिन ए, भिटामिन सी अत्याधिक रूपमा यो 1200 प्रकारको हैन, 1200 आयु भिटामिन ए र भिटामिन सी भन्ने सिस्नोमा पाइन्छ। र एउटा महत्त्वपूर्ण जानकारी, जसको चाहिँ नि जो पुरुषको शुक्रकीट उत्पादनमा अलिकति कमी छ भने त्यो कुरालाई पनि यसले अलिकति ग्रो गर्ने काम गर्छ। र कति साथीहरूले तातो पानीमा केही सिस्नोलाई चाहिँ भिजाएर त्यसको पानी पनि खाने गर्नुहुन्छ, जसले गर्दा पेटको समस्यालाई मुक्त भइन्छ। र यसलाई समग्रमा भन्ने हो भने यसले बाहिरी शरीरको बाहिरी अङ्गहरूलाई सफा गर्ने साथै भित्री अङ्गलाई पनि यसले उत्तिकै सफा गर्छ। र साथीहरू, हामीले यो सिस्नोलाई एउटा दैनिकी जस्तो बनाएर हप्ताको एक दुई पटक हामीले खाने गऱ्यौँ भने यो सम्पूर्ण रोगहरूसँग लड्न सक्ने यसले खुबी राख्छ र यो हामीले खाइराख्यौँ भने फेरि हामीलाई अरू रोगहरू लाग्ने सम्भावना एकदमै कम भएर जान्छ।
र साथीहरू, आज मैले हजुरहरूलाई सिस्नोको विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारी दिएको छु। अब हजुरहरूले आफ्नो कान्लामा, गरामा, खेतमा अथवा खोलामा, खोल्सामा उम्रेको सिस्नोलाई यदि हजुरहरूले काटेर त्यसलाई अलिअलि घाँसको रूपमा अथवा फाँडेर मात्रै छोड्नु भएको छ भने अब त्यसलाई व्यवसाय कसरी गर्ने, त्यसका कलिला मुन्टाहरू कसरी बनाउने र त्यसलाई कसरी सुकाएर धुलो बनाउने र त्यसलाई कसरी तरकारीहरूमा हालेर खाने अथवा त्यसलाई कसरी तरकारीहरू बनाएर खाने भन्ने कुराहरूलाई मध्यनजर गरेर यसलाई खेर नफालिकन घाँस र सोत्तर जस्ता र पशुपालनको लागि मात्रै प्रयोग नगरिकन यसलाई हजुरहरूले मिलाएर खान जान्नुभयो भने यो संसारकै सबभन्दा ठुलो औषधि हो र यसमा अरूमा भन्दा अलि बढी भिटामिनहरू पाइन्छ। आँखाको लागि पनि राम्रो गर्छ, पेटको लागि पनि राम्रो गर्छ, दिमाग मस्तिष्कको लागि पनि राम्रो गर्छ, सौन्दर्यताको लागि एकदमै राम्रो गर्छ। सबै कुराहरूलाई यसले फाइदा गर्ने हुँदा यसलाई केही पकाएर खान पनि सिक्नुहोस् र यसको औषधीय गुणहरू अत्याधिक धेरै भएकाले हजुरहरूले यसलाई राम्रोसँग प्रयोग गरेर आफ्नो जीवनमा योबाट अत्याधिक लाभ लिनुहोस् भन्दै अहिले म बिदा हुन्छु। र तपाईँहरूले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक र यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै जानकारी पनि दिनुहोला। हस्, धन्यवाद।